हेलो हाई सेवा नमस्ते,
हेलो हाई सेवा नमस्ते, तपाईहरुलाई हाम्रो सोम सपना भ्लगमा स्वागत छ।
स्वागत छ।
आज चाहिँ हामी यत्तिकै दिनभरि घरमै बस्ने,
घरमा के के हुन्छ, अब के के गरिन्छ त्यो
के के खाइन्छ, दसैँ लागिसक्यो,
अब त्यो हेर्नुहोला।
हाम्रो भिडियो हेर्दै गर्नुहोला।
हामी के के गर्छौँ दिनभरिको, के के कामहरू गर्छौँ त्यो देखाउँछौँ आज। यता चाहिँ छोरी साह्रै रुन्ची भएको छ है, मामाले आएको।
आजभोलि चाहिँ रुन्ची भएको छ है नुयाङमी चाहिँ।
अब हेर्दै गर्नुहोला के के लाउँछौँ हामी, के के देखाउँछौँ।
यो चक्लेट चाहिँ हाम्रो ठुलो दिदीले पठाइदिनु भएको इन्डियादेखि।
कसरी आइसक्यो इन्डियादेखि।
हाम्रो ठुलो दिदीलाई धेरै धेरै धन्यवाद। पछि आउँदा पनि योभन्दा धेरै लिएर आउनुहोला। यो लुगा पनि
नानीलाई
छोरीलाई, अनि अर्को पनि छ जामा,
जुत्ता पनि छ, जुत्ता चाहिँ उसले लायो पिक पिक गर्ने। ल खोइ कहाँ गयो, खोइ पिक पिक यसरी गर्छ।
जुत्ता पनि छ।
ए छोरी चाहिँ फेरि मक्क हाँसेर
सड्किन्छ भाइ। कुको खै एउटा
ल
टोको
हाम्रो छोरीले चाहिँ नयाँ लुगा लगाएको छ है, सानीले ल्याइदिएको। खोइ यता नानी, गर्मीमा गर्मी पनि ए के गर्ने र, हामी लेकमा बस्ने मान्छेलाई त गाह्रो भयो होइन।
उठ्नु पनि मान्दैन कुकुरले।
सिम्मा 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 दुईजना तिनजना भएछ फेरि। ऐ सिम्मा सिम्मा तिमीहरू तिनजना, हामी काइली काइली। आमा
यो चाहिँ छोरोलाई अरे,
हाई भन्दैछ है आमाले।
छोरोलाई त खतरा फेरि।
कसलाई?
आउनु नि उता भाइ,
कहिले
ए छोरालाई हो त्यो चाहिँ।
दसैँमा मलाई चाहिँ यहाँ पर्फ्युम पनि पठाइदिनु भएको छ,
खै पर्फ्युम त मलाई किन हौ, मनै पर्दैन नि।
माथि इयरिङ छ।
ए यहाँ पनि छ त नुयाङमीलाई त, छोरीलाई त यहाँ पनि छ चक्लेट। कान्छी बहिनीलाई चाहिँ आमामामामा
कस्तो राम्रो नि।
इयरिङ राम्रो छ नि, कस्तो राम्रो राम्रो। यति मात्र आउँदै पछि ल्याइदिन्छ नि त। तर हामी चाहिँ खाना खाएर पनि
अघि म खान्छु, म खान्छु।
ए नानीलाई औषधि दिँदै गरेको,
अघि हामीले कति मजाले खुवाएको।
म दिन्छु, म दिन्छु,
मार्गी लागेर नानीलाई
म दिन्छु, ऊ यहाँ दिन्छु,
गाह्रो भयो।
म यहाँ दिन्छु। चाहिँ घुम्नु आएको छौँ यहाँ तलतिर हाम्रो काइली माइजूकोतिर।
काइली माइजूकोतिर।
यहाँ माइजू चाहिँ खुट्टाको अचार बनाउनु हुँदैछ अरे।
ओ
यता यता हुनुहुन्छ मिस
ओ मासु है।
दसैँ लागेछ,
सपना। यता हेर्नुहोस्, हामी यसरी बनाउँछौँ खुर्सानी, यता मासु यसरी। कुन खानुहुने भन्नु, म पठाइदिन्छु। यो
रियलमै मागो मैले चाहिँ
आउनुहोस् आउनुहोस् आउनुहोस्, अफर तपाईँहरूलाई पनि।
ल है, अनि
उता जा, केजीको खोइ कति केजी भयो अहिले, कसरी केजी छ माइजू?
धार्मिकै 1000 रुपियाँ 1000 केजी।
यता चाहिँ हाम्रो नुयाङ छोरी नि कम्ता मस्किँदैछ नि फेरि।
रमाउँदैछ।
आमामामा, उसलाई पनि बढार्ने अरे, देऊ देऊ बढार्छ।
यहाँ जमरा हरियो सबै हरियो भइसक्यो न भ्याउनु यो अनि खुइलीबाले एउटै गर्दैन,
हाम्रो जमरा पनि यस्तो भइसक्यो। अब भोलि पर्सि यो जमरा सिउरेर हाम्रो भ्लग आउने छ
एउटै गर्दैन।
भोलि के भयो अनि यो गर्नु पर्यो यसलाई ऊ सबै पहेँलो
मजाले।
हामी चाहिँ घुम्नु आएको।
हरियो।
यो टेक्छ क्या कुकुरले?
यो के हो गाइस, चिन्नुहुन्छ तपाईँहरूले? यो भनेको एभोकाडो,
यता यता पकाउनु यो खोर्सानी टिप्छ क्या यसले।
एभोकाडो यता छ।
यहाँ हामी एभोकाडो लिएर आएको छौँ नि यहाँ घरदेखि साथी गएर।
कस्तो राम्रो पाएको त नि।
नुयाङीको बाबा गइहाल्नु भयो।
लु त्यसो भए यताको त बिक्री गर्छ है।
लु यसलाई
धेरै धेरै
एभोकाडो साह्रै मन पराउनु हुने यता माइजू हुनुहुन्छ।
साह्रै मन पर्छ।
धेरै धेरै मिस गरिरहेको छु मैले न्याङको बाबालाई।
आउँसी माङ्कोले मङ्गलारा
बाबालाई
न्याङमा चाहिँ यता पुरै छ।
मङ्गलाबाट ए
नखाइ जानुभयो नि त बिचरा।
यहाँ पुग्यो। लु लु पोको
यसरी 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 यसरी
छिटै अब सघाउने भयो नि आमालाई।
छिटै सघाउने भएछ।
ए धेरै हल्ला भयो है, केच्याङ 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 केच्याङ।
कस्तो म एउटा काट्छु ल।
यहाँ हेर्नुहोस्, हामीले चाहिँ एभोकाडो पकाइसकेको नि, काटिसकेको छौँ। यस्तो छ नि, हेर्नुहोस् है यहाँ।
यहाँ
वाह,
कस्तो मजाले पाकेको रहेछ हौ।
ला ल ला के भयो?
म के खान चाहन्छु।
यसको दाना चाहिँ कत्रो हो क्या यो। आमामामा,
यो सानो कत्रो यत्रो यत्रो हुन्छ।
खोइ कस्तो हुँदो रहेछ।
यो सानो भएको चाहिँ राम्रो हुन्छ क्या, धेरै मासु हुन्छ यसको चाहिँ।
मैले पठाइदिएको त बिग्रेको रहेछ, हाम्रो त यस्तो हुँदैन। लु न बुक बुक गर्ने अझै राम्रो गर्ने यसरी बढाउने
साबी चाहिँ फेरि यस्तो ऊ चाहिँ नखाने, हड्डी मात्र खाने, मासु चाहिँ नखाने, हड्डी मात्र खाने।
ठिकै हो, नमिठो
फुल, यो फुल यसरी छोप्नुपर्छ है।
46 रुपियाँ त यो गेडा लगाइदिन्छु।
फुल फुल उठोप्नु बाख्रा
नै चलेगा।
खाऊ है, नास हुन्छ नि।
मलाई मन पर्दैन।
बिचरा भेडालाई कम्ती मनपर्छ यस्तो।
कति बिचरा हौ,
माया लागिरहेछ।
अनि नखाइ अनि जानुभयो नि त नि।
के लाग्दैन त नि
उहिले हो नि, म त होइन नि।
सुषमा लेख्न नखा त मैले भर्खर
ऊ बोजूलाई कुट, जाऊ बोजूलाई कुट्दे, उक्ली जाऊ बोजूलाई कुट्दे, बोजूलाई कुट्दे, जाऊ बोजूलाई कुट, बोजूलाई कुट, बोजूलाई कुट,
मलाई काट्नु सक्नुपर्छ
त्यसो सिकाउँदैन।
बोजूलाई कुट।
तपाईँलाई।
अघि आमालाई जाऊ बोजूलाई।
म नखाने। नानी
तपाईँको लागि
एक ठाउँ खा, किन सबै तातिहालेको एउटा खानु त।
माइजूको माको
खाँदिनँ।
यो पर देऊ, बोजूलाई दिनुहोस्।
बोइलाई दिनु।
भिडियो बनाउँदै आउँदैछु है म यहाँ। यसलाई काट्नुपर्ने,
यस्तो सबै मुनि मुनि यस्तो झुन्डेकोहरू।
उँभो पनि काट्ने।
मासरी मासरी काट्दै लाने नि।
गाह्रो छ है, गाह्रो गाह्रो। यो चाहिँ बाख्रालाई घाँस। के साह्रो गर्मी भएको
यता चाहिँ भोजपुरको मान्छे यहाँ आएर
घाममा।
घाँस काट्नुको लागि तयार हुँदैछन्। अब हेरौँ है त पावर
हाम्रो खैरीको के अरे हँसिया गाह्रो छ है गाह्रो।
हँसिया सेकेक सेकेक त होला नि। अब
यो चाहिँ हाम्रो बाख्रालाई घाँस।
मुनि मुनिको काट्नु नि कहिले काटिसक्नु
यता पनि
उता पर्तिर पनि हाम्रो हो कि मामाको हो, खै थाहा छैन।
यस्तो घाम लागिरहेछ न, अनुहारमा उयो छ टोपी,
के को अनुहारमा टोपी, अनुहारमा टोपी न सोपी, यसरी काम गर्नुपर्छ।
टाउकोमा न टोपी छ, मरिन्छ।
यसरी यसरी काट्नुपर्छ। मैले त्यहाँ काटेँ थोरै। आमामामा, यसरी काट्दा काट्दा साम्पाङ सरहरू हेर न, भगवान्। घाँस काट्दा पनि साम्पाङ सर, अब के गर्दा पनि साम्पाङ सर।
म अब आइहाल्छु।
हाम्रो चाहिँ अब यहाँ माझमा काट्नुपर्ने हुन्छ, यतातिर यसरी गरेर। यहाँदेखि यो तलको पनि हाम्रै हो, ऊ पर त्यो रुखदेखि चाहिँ तलतिर मामाहरूको माइजूहरूको, अनि त्यो माथितिर हाम्रो के त्यो चिउरीको बोट, त्यति तलतिर मामा माइजूहरूको, कान्छा मामाहरूको। यहाँदेखि माथितिर उकालो हाम्रो। यो चाहिँ बाटो भयो उतापट्टितिर जाने।
को पालो म
हेर्नु गाइस, म चाहिँ उकालो चढिसकेँ, किनकि यसरी काट्नुपर्ने हुन्छ। अब भोजपुरको मान्छेलाई चाहिँ अरे काट्छ भनेर पन्जा चाहियो अरे, म चाहिँ पन्जा बेगर
यतिको त हुनु पऱ्यो नि।
पर बस्नुभन्दा पनि मान्नु न। अनि
बहिनीलाई सघाउँ भनेर नि। एकजनाले त अल्छी लाग्दो, अनि कतिखेर अनि काट्नु, एकजनाले कतिखेर अल्छी लाग्दो।
सकिहाल्छु नि म, किन चिन्ता लिनुहुन्छ?
ए
नानी रोजी थिएन।
हामी चाहिँ गाउँले परियो है, गाउँले।
हामी एक दिन आउँदा त यस्तो नि, झन् आमाले
यहाँ आमाले झन् दिन के दिन काटेर खुवाउँदा झन् कस्तो,
दिनै पछि। अनि यो सबै गोड्नुपर्छ। यहाँ हेर्नुहोस् है साथीहरू, यो चाहिँ कुच्चो अम्लिसो, यो सबै आमाले रोप्नु भएको, आमाले सबै केलाउनुहुन्छ। पारी पनि छ, पारी देखाएको त देखिएन पारी चाहिँ। यस्तो भित्र पसेर काम गर्नुपर्छ। यो मुनिको चाहिँ, यो मुनि मुनिको चाहिँ घाँस दिनुपर्छ बाख्रालाई,
किनकि यो तलतिर परेपछि यो फुल्दैन, फुल्नु त फुल्छ लेकिन राम्रो आउँदैन, त्यही भएर यसरी काट्नुपर्छ।
तर राम्रो आउँदैन। मेरो माइती गाउँतिर चाहिँ यस्तोकै खेती हुन्छ, अम्लिसोको अनि बेसार। गर्मीले हामी चाहिँ घाँस काटेर पनि फर्किसकेको। अब अगाडि अगाडि छ कान्छी बहिनी। हाम्रो आमाको बाख्रा चाहिँ दुईवटा मात्र छ। यहाँ माउ बच्चा खा घाँस, तँलाई घाँस दिँदा पनि कराउँछस्। सबै काटेर नखाएर घाँस चाहिँ खै गर्मीले झनै मरियो।
हाई गर्दैन, हाई गर्दैन, आउनुहोस् आउनुहोस् आउनु आउनु भन्नु।
कस्तो हुँदैछ मावलामा बसेर गुड हुँदैछ।
अरे के रहेछ,
यता छोरी नानी
आउनुहोस् होइन।
घाँस काटेर आएको हेर्नु, छोरी त लपक्कै टाँसेर
मच्छरले के खायो यहाँ?
राम्रो हुन्छ। अँ
नराम्रो देख्ने कुरा हुन्छ त। चाट्नु चाट्नु
के गर्नु
चाटिदिनु,
कुन साथी?
ल्याउ न भनेको नि, आमपुन्यु ल्याउ।
ए बनाइस्, राम्रो आयो। म हिरोइन पनि टाँसेको छु।
आजको भिडियो चाहिँ यति नै। हाम्रो भिडियो हेर्दै गर्नुहोला।
हाम्रो video
हाम्रो भिडियोमा like, comment, share and subscribe गरिदिनु नभुल्नुहोला। सब्सक्राइब नगर्नु भएकोले गरिदिनु होला। लाइक कमेन्ट अनिवार्य गरिदिनु होला। मन परेमा कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है।
छोरीले पनि यहाँ भन्दैछ है, सबैजनाले माया गरिदिनु होला हाम्रो भिडियोलाई।
Lots of Maya. Bye bye.
अब अर्को भिडियोमा।